नरहनु न, कान्छी त आइहाल्छ क्या, जानु कि हाँस्नु।
नर नर नर।
हेलो हेलो, स्वागत छ फेरि पनि आजको मेरो नयाँ भिडियोमा। सन्चै हुनुहुन्छ? अनि म चाहिँ सन्चै चाहिँ भर्खरै उठेको। हेर्न उठ्ने बित्तिकै म त फेरि यस्तो मौसम हेर्नु पाउँछु, यस्तो सिन भनेको लास्टमा कस्तो बादल आइरहेछ। म चाहिँ भर्खरै जुरुक्क उठेर भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि आज चाहिँ हाम्रो सबै पाहुनाहरू जानुहुन्छ। हिजो पनि अन्जुहरू माइली बहिनीहरू गयो, माइली बहिनी छोरी गयो। अब आज कान्छी फुपू र फुपा हुनुहुन्थ्यो, उहाँहरू पनि जानुहुन्छ आज, त्यही भएर रेडी हुनुहुँदैछ। अब आजको भ्लग यस्तो यस्तो हो साथीहरू। हिजो धेरै बर्थडेमा क्या त्यहाँको रातभरि बस्यो, त्यही भएर यो निन्द्रा अझै पुगेको छैन। तिमीहरू कतिखेर आएको टुवा? अनि आइस 11 11:30 बजीसम्म निदाएको थिइनँ। अनि साथीहरू के गर्नु, आजदेखि हाम्रो घरमा शून्य हुन्छ, सबै पाहुनाहरू जानुहुन्छ आफ्नो आफ्नो घरतिर, हामी मात्रै हुन्छौँ घरमा, के गर्नु। ल है, यस्तै छ, यस्तै छ आजको मौसम यस्तो छ। आज त हाम्रो पाहुनाहरू पनि सबै घर जान्छन्, हामी मात्रै हामी हजुर कि तपाईँ पनि जान्न रेडी हो क्या हजुर?
हो त, जानुपर्छ। ए के भयो?
अन्त पहेँलो पटुका, पुरानो पटुका। अनि हाम्रो हजुरममीलाई चाहिँ यहाँ फेरि फोटो खिच्नुपर्ने अवस्था आइरहेछ र हजुर चाहिँ रेडी हुनुहुँदैछ, फोटो खिचेर लानुपर्ने अरे। उहाँ धुलाएर यत्रो फ्रेम बनाएर राख्नु पर्ने। अस्ति नैदेखि त आदिलाई थियो भन्नुभएको, अहिले को भ्याउँदैन, कहिले को भ्याउँदैन। कान्छी रेडी हुँदैछ उहाँ विदेशी लुगा लाएर। भेना भेना
विदेशी नै हो, यसको उनी भेटिने, यसको उनी भेटिने, यसको त ठिक्कै यहाँसम्म मात्रै थियो।
खै हेर्नु
कस्तो काचा कुचु अब अस्ति।
अब
होइन, के हुँदैन अब यत्तिकै। अब यो लुगा पातलो न पातलो छ यो भेस्ट।
छोप्छु अहिले यसो गर्छु,
दिदीले नै ठिक पारेर राखेर झन् काचा कुचुको पारेछ त्यो।
के हो?
यहाँ बाँध्छु हो, यहाँ बाँध्छु।
लु
यसलाई के भन्छ यो लुगालाई?
के पो भन्छ, के अरे, के पो भन्थ्यो बिचमा।
लुगाको नाम थाहा नहुने भए चाहिँ लाउनु हुँदैन, यो छोडेर जानु।
अब के थाहा, विदेशमा किनेको नेपाली लुगा त पाउँदैन। के चाहिँ छ त यहाँ नेपालको जस्तो लुगा? मैले ल्याएको लुगा केही पनि छैन।
मुन्द्रे मामाको के मलाई यो जिन्दगीले यस्तो सोच्दैछ क्या, आज जाने बेला पैसा दिन्छ कि दिँदैन होला भन्ने सोच्दैछ क्या। अनि किन यसरी गालो
अस्ति आउने बित्तिकै दियो होइन, अस्ति नै दियो।
जाँदो भएको दिन्छ।
यसो गरेर होइन, लुगा त लगाइसक्यो, जाने बेला पनि भइसक्यो,
अँ, यहाँ कस्तो जस्तो लाग्यो होला नि।
पाहुना जाने घर जाने बेलामा त पैसा दिन्छ, आज दिन्छ दिँदैन होला भन्दै सोच्दैछ क्या।
अस्ति आउने बित्तिकै दियो होइन।
यो रुममा पनि झर्नु पर्ने, कहिले झर्नु त यसलाई पनि
लु यतिकै छ होला नि अब।
त्यसको बिमा छ छैन त?
चप्पल बाहिरै छ।
कपाल
उयो भयो भने गइहाल्छ होला।
कपाल अघि नै
एउटा प्लास्टिक छैन अनु तेरो उमा?
अघि नै कोरेको।
एउटा प्लास्टिक छैन।
प्लास्टिक के किन?
ओ लुगा लाउन, लुगा चिसो सबै पो रहेछ त, रुली पो रहेछ त।
प्लास्टिक त छैन होला।
अहिलेसम्म यिनीहरूको फोटो सोटो केही टाँसेको छैन।
आइया मारो।
अनि फोटो नटासी हुन्छ?
टाँसेर लाउनु पर्छ नि।
लु यत्तिकै होला नि है गम्छा।
भन्नु भने त्यो फोन गरेर।
व्हाइटै पर्छ।
अँ
गम्छा लाउनु न गम्छा। रुम न, हामी चाहिँ जाने अरे, कान्छीहरू जाने अरे। अब हामी एकछिन रुनुपर्छ है।
किन
तर पाएन लाउनु कि त्यही लाउनु हुने?
किन रुनु?
ए गम्छा।
ल हजुर लाउनु
अब त्यही छ।
भएन।
अहिले
तपाईँलाई जाउँ जाउँ लाग्छ, बस्नु बस्नु लाग्छ। म रुनु कि अब हाँस्नु भएन, म रुनु कि हाँस्नु।
नर नर नर।
एकछिन एकछिन आँसु आँसु।
थुक लगाएर आएछ कि।
ल आउनु, ल फोटो खिच्न आउनु।
हाम्रो हजुरमामीको चाहिँ फेरि यहाँ फोटो सुटिङ हुँदैछ, तर यो कपाल चाहिँ फेरि
कपाल त यस्तै हुन्छ त्यहाँदेखि के गर्नु,
मधेस जानेहरूलाई फोटो खिचेर पठाउनु पर्ने छ। अनि त्यसपछि यहाँ फोटो धुलाएर फ्रेम बनाएर चाहिँ यहाँ र टक्कसँग गर्नु अरे। यो पनि यसरी होइन, यस्तो फिजाएर होइन क्या, यसरी। अर्को पनि छ होइन सुन, तर यत्तिकै हुन्छ।
यतिकै यही हो त अनि। यी
ए होइन, छोड्नु, भयो भयो भयो।
अरूले बनाइदिने भने होइन,
अँ अब विदेश गएर आएपछि
आमाको बात त सिधै के लाग्दैन। अब
कता हिँड्नु भएको, कता हिँड्नु भएको भने
इमाङ नुङले होला। अब नुङले अनि इला राख्ने कछन्
कता हिँड्नु भएको मिलायो, कता हिँड्नु भएको भन्छु।
बहिनी ज्वाइँ बिदा गर्नु दिनु न, बहिनी ज्वाइँ बिदा त अहिले नि
खोइ फोटो खिच्ने मान्छे
झोला बोकेको है त,
अब सेमराले दस्याङ
कस्तो झोला बिगारेको छ, यहीँ आउँछ क्या गाडी लिनु।
अनि निनीहरूलाई गएको भन्दै अब जानु परेन नि।
दस्याङराले दस्याङराले अब केही होइन।
अब छैन लाम कङ्सा खाँदै
बुढी मान्छेलाई लडाउनु लाग्यो, भएर लडाउँछ लडाउँछ हौ, लु खुस्क्यो,
लडाउँदिनँ
मेघरे लत्रा झालागा
पकान म अलि राम्रो आउँछ, लडाउँदिनँ।
ऊ खुस्क्यो
सक्छ क्या
बढी
खुस्क्यो
झालागा ल
यो पर्दैन क्या।
जिङ्ग्रिङ्ग कपाल हजुरमामीको
यस्तै छ त नि
खोइ खोइ
म जुरुक्कै
लडायो भने जाने।
लडाउँदिनँ हौ लु।
आमामा
अहिले चाहिँ भयो, अहिले चाहिँ भयो है, अहिले लत्रा मेघरे।
आमा म झन्डै बसेको, म झन्डै उठेर बसेको।
हाम्रो यसरी हुन्छ। मलाई यहाँ छन् जितेछ साँच्ची।
त्यो
अनि ऊ
यता तानेर बस्नु
कोही पनि छैन। हामी त्यो पनि हाम्रो रोनाल्डोले हाल्यो नि त, त्यो भएर।
स्पेनको फ्यान त कोही पनि थिएन र पनि मेसीको विरोधी चाहिँ हामी पनि थियौँ नि त। ए जितेछ, हारेछ, कति कति गोल हान अरे?
खै त्यो भरे हेर्नुपर्छ,
अनि खै भरे हेर के अन्त उनी छैन, नेटै के भएछ नि के यो लाइन नआएको होला क्या उहाँ माथि लाइन आएन भने हुँदैन नि।
भरे आइहाल्छ नि।
त्यसमा भित्रको सेन्टो जस्तो त्यो भेटेकै छैन।
कसको
धोएको थियो त्यो,
छैन त भन्यो नि अब
धोएको थियो कि म खोज्छु पाउन।
कस्तो घुरेर हेर्नु लाग्यो। मलाई चाहिँ चाउचाउ मनै पर्दैन,
मलाई नि गनाउँछ,
करेन्ट हो भने मात्रै।
अरू यो खाने कि होइन,
मलाई नि गनाउँछ।
तैँले कहिलेदेखि जाँड खानु छोडेको?
नपकाउने त
कत्रो नास्ता पोखेर
कस्तो घाउ भएको छ, म त एकजना है, म त
त्यो मायाले गरे हो दिदीले, थाहा भएन नि त।
आहा। खै हजुर मम्मीलाई नि बोला।
बिचरा खुसी रुँदै रुँदै।
मेस्सीले हार, मेस्सीले हार।
म के
चम्ची मात्रै के पनि बुवालाई
कसलाई?
त्यता नै खोर्सानी खोर्सानी हो। एकछिन मेलो पकाउनु हो
हिजो बेलुका सेकुवा बनाएर खाँदै थियो मेस्सीको फ्यानहरू, मेस्सीले हारेछ।
आज के खानु?
हार्यो, कसले हार होला नि?
मान्छे त भन्यो भने रिसाइहाल्छ।
45,000
म पिँढा मुनि परेछ लुगा, त्यो सबै परेको माथि मार लाग्छ।
45,000को बाजी राखेको थियो नि त हाम्रो गाउँको लड्काहरूले।
भेनालाई पानी पेप्सी
पानी निक्ल्यो न
खै हजुर मम्मी
लुगा खोल्दै
के हो
तातो।
के हो यिनीहरूलाई? हजुर खानुहुन्छ
छ त हजुर महिला नि
मलाई त त्यो मसला बनाउने।
होइन? पकाएको चाउचाउ खासै मनपर्छ, भोक लागेको बेला बासी भातसँग चाहिँ मनपर्छ।
के आमा के भन्दैछ?
आमा
हजुर ए अहिले जान लाग्यो।
कता हिँड्नु भएको आमा बिहान बिहानै?
अँ अब रात पर्न आँट्यो होला। चाउचाउ खानु नि आमा,
ल्याउन खानु।
चाउचाउ दिनु।
भाउजू नखानु होइन?
यहाँ नानीलाई अलिकति घिउ लाग्दै है।
तर बस्ने ठाउँ त छैन खै त,
यहाँ बस्नु न यहीँ।
ल
अलिक मिलेर बस्दा त यहाँ उठ्छ।
झोला त रित्तै ल्याइजाऊ।
घिउ चाहिँ त्यस्तो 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 त नाइ भन्दै भन्दैन मैले। बस्नु यहाँ, म बसिसकेँ, मैले खाइसकेँ यही
बस न आइज
घिउ ल्याएपछि अब त्यसरी उयो गर्छ त, आफू बसेको ठाउँ पनि उठेर यहाँ बस्नु भन्नु थाल्छ।
तपाईँलाई।
घिउ ल्याइदिएपछि
बस न बस। म दाजु बसेको ठाउँमा बस्छु बरु।
म त ऊ लुगा मिलाउनु जानु लाग्यो त, यहाँ झोला चाहिँ कहाँ छ, यहाँ लुगा हाल्नलाई कहाँ हाल्ने कहाँ हाल्ने भइरहेको थियो म।
दे न हौ आमालाई, ल आफू आफू खाऊ।
अनि त्यो लुगा केमा हाल्ने त?
ए म आफै तानेर खाइहाल्छु।
लान आउनु भयो
होइन, यो त अनि अब केले बाँध्नु बोक्नु ऊ त्यो चाउचाउ बोक्नु त नानी
मनमा पनि हाँस्नु परेछ बिचरा। म
पोखिँदैन। ए
चाउचाउ निकालेर दे न प्लास्टिकमा।
चारवटा किनेको सक्यो,
पोलोथिन छ त, पोलोथिन
ऊ यहाँ
कोसेली पठाएर,
छैन।
कोसेली
किन
त्यो अर्कानी
मलाई पनि चाहियो।
कोसेली चाहिँ सब मह र घिउ मात्रै भयो। एकपल्ट एक एकपल्ट चाहिँ मलाई छोडेर जाने भन्न रे।
तैँले घिउ है खाँदैनस् के त?
साँच्चै नै हाम्रो घरमा घिउ खाँदैन, खर्च चाहिँ हुँदैन घिउमा।
यहाँ लगाएको प्लास्टिकमै।
के है?
लापलुप लापलुप।
तर हामीले यस्तो एक्सचेन्ज गरेर नखोल्नु पर्ने,
पकाएर सललै गइहाल्छ नि।
जान्दैन
हुन्छ भाव पनि बनाउनु पर्ने सबैको
म चाहिँ कहाँदेखि ल्याएको?
म खोला पारदेखि किनेर, म त आफू आफू किनेर
हिजो होइन
ए रिस उठाउनलाई मलाई
मेरो के दिन्छु भनेर
1400 पो भन्दै थियो त अझ।
1400।
काले त भाइ भतिजा कोसँग कुरा गरेर बेच त के खाँदै थियो
अँ अनि हामीलाई त अलिक मिलाएर दिनु भन्दै भन्दै थियो बुवा।
लेखाइदियो।
त्यसलाई त उसले खोल्नु दिए होइन।
कहाँ अहिले नेट चलेको भएदेखि कति हेर्नु पाइन्थ्यो। मेस्सीले हारेछ। आहा
मेसीको फ्यानमा चुङ चुङ हुँदैछ यिनीहरूको। 45,000 चाहिँ गयो कसको।
केमा?
पर्खी हाम्रो हारिसकेको अस्ति नै।
हारिसकेको त्यो भएर
ऊ यसको
मैले कसरी नि घोडा छाप मारेर बसेँ।
ए
ऊ यो यसले हारेको, यसले
कान्छा अङ्कल र तिमीहरू एउटै हो।
होइन
अङ्कल त ऊ पो त
सङ्गम अङ्कल अर्को ब्राजिल, नेमार भन्ने उनीहरू, हामी अर्कै।
अँ ब्राजिल त्यो पनि हार्यो।
त्यो त अस्ति हारेको
त्यो पनि हारेको थियो फेरि। अङ्कलले 10,000 हार्नु भयो।
45,000को बाजी थियो नि त।
कसरी के हो म
तर
होइन, अब त बाजी राखेको नि
बुझ्दै बुझ्दिनँ।
हिजो पनि राखेको थियो भने होइन र
हिजो
हिजो 45,000 राखेको थियो अरे।
त्यो रनम पनि ऊ पनि थियो भने होइन।
अस्तिको 10 छाड्दै थियो त व्यक्तिगत मात्रै।
नानी पैसा फिर्ता आएन।
त्यसले खाएको नि।
अनि खाएको त मैले लुकाइरहेको छु। बजारमा गएको, बजारमा खायो होला खुब। हातमा मेसीले नि मेटाँदै।
कोसेली ल्या कि
ल्याउनु के चोरको ल्याएको थियो, एक बोरै ल्याएछ नि।
र दुई फुका भुइँमा झार्नु त कति भएछ हेरौँ, सानो बोरामा लाउनु।
अनु एउटा झोला दिइपठा न।
यो त कस्तो फुट्यो क्या झोला होइन, तर आज जेब्रा त छैन नि।
भोलि तारा दिदी घर बसेँ त हो, फुटे झोला हो अर्को क्या, त्यो क्या त ठुल्ठुलो
यत्रो यत्रो थियो कि थिएन?
यत्रो यत्रो परेको अर्को त फुटेको होइन।
थियो योभन्दा कस्तो ठुल्ठुलो
केमा हाल्छ त अनि?
कटहरू पनि नदेखोस् न त्यहाँ, किनभने
खासै त ए के अरे बोक्छ हौ बोक्नु त। होइन जेब्रा
नभनिकन बोकाउँदा भइहाल्छ। तर हुन्छ यो यस्तो रुख चाहिँ बोक्दैन रहेछ।
रुख चाहिँ बोक्दैन अरे कि।
कटर त बग्छ होला।
अझै पनि पऱ्यो।
कोसेली
यो त फुटिहालेछ, फुटेको चाहिँ
फुटिहालेछ। कोसेली सालीको कोसेली
बाटोमा टोक्दै जानु क्या, यो हुँदैन होला क्या नि।
केही पनि नहाल
बाटोमा चाहिँ कसले टोक्छ, टोकिन्छ गाडी होइन, उहिले केही पारा चाहिँ नभन्नु न,
होइन टोक लाग्यो भने त टोक्दा यसमा त हुँदैन होला नि, यो चेन छैन,
लाउनु न हुन्छ, यसरी बाँध्नुपर्छ।
चेन बेगरको के। अनि
हुन्छ हौ, यसरी उ गर्ने क्या, बाँध्नुपर्छ।
यी यहाँ हेर्न, यी
तिमीले यो बोरा लिनु पठाएको थियो मैले।
ए हिजो मित्र दादीको घरदेखि ल्याएको बोरा त थियो त्यहाँ।
के
ऊ त्यो काँक्रा वरिपरि ठाडो पारेर लाउनु, अनि त्यो भित्र बिचमा पारेर अनि कटर लाउनु क्या।
फुटेको छ यहाँ।
किन भेना निराश रुनु खोज्दैछ क्या?
यहाँ सिउनु पाएको हुन्थ्यो नि।
नरुनु नरुनु।
के भन्छ अहिले
यहाँ अट्दैन, यहाँ लगेजमा। अँ लगेजमा अट्दैन यहाँ।
लकेजमा अट्दैन।
के चाहिँ छ र यहाँ लगेजमा?
यो किन लानु त यो?
केही पनि छैन।
यो किन लान्छ नि हामी त्यहाँ?
ए नलाने?
यो किन लान्छ?
मलाई नि छोड्ने हौ त्यो ब्ल्याङ्केट लाएर।
यो ब्ल्याङ्केट हालेर राख्छ यहाँ।
ए ए ए
यहाँ ब्ल्याङ्केट हालिदिनु लाग्यो नि अहिले मैले नि। अहिले मार
ल ल अब काम त गर न भन्नु।
त्यो राख्छ क्या अनुले एकछिन हाल्नु पऱ्यो नि।
गाडी आएन, हाल्नु लाग्यो मैले। त्यो दाजुले बोरा लुन पठाउनु
गाडी त अब अझै लाग्छ आधी घन्टा। भर्खरै घरदेखि हिँड्ने। ऊ माइलीले
माइली चुप नरहु न।
मन्दिरको
यता ल्याउनु त काँक्रा पो
नेट चल।
बोरा
होइन, यो लगाउने कि
अब हेर्नु बोरा थाप न है, बोरा थाप।
बोरामा लान है त्यत्तिकै के।
बोरामै त लाउनु खोज्नुहुँदैछ त अनि त्यहाँ दुइटा।
अनि कतिवटा त्यो जेब्रा त अनि होइन यो त यिनीहरू त भाँच्दै
खै हुन्छ क्या यहाँ ल्याउनु, त्यो कटरमा बोक्नु नदिने भनेको क्या।
ल किन चाहिँ भाँच्नु हौ, त्यतिकै नगर्नु न।
नभाँच्नु यो
कस्तो त्यो बिग्रिन्छ पो त्यसरी नभाँच्नु न।
हो र।
धेरै छ अब कति दिनमा खाइसक्छ।
काँक्रा भन्छ
अब उहाँ लगेपछि उहाँ खाइहाल्छन् केटाकेटी अलिअलि
बिरुवा चाहिँ कहाँ
ऊ माथिल्लो घरमा अब मिजा अझै छ उहाँ निनीहरूकोमा।
लाउला हो।
अब मिजा भएर पठाउनु पर्ने छ एक दिन
मम्मीको ओढ्ने लुगा छैन
खेत रोपिसकेपछि।
ए त्यो पाउला नि आउला मात्रै निकाल्नु
आज दिउँसो जाने,
ल हजुर
आज दिउँसो जाने पानी भएर त्यहाँ होइन, त्यहाँ
पानी भएन भने
भर्खर चल्यो।
सकेर त्यो बेला सकेर
ए ल जानु न।
बिहानै राति नै
त्यता
को
तपाईँले डाउनलोड गर्नु
ए अँ
एक दुई बेला बनाएर
ल आज जानुभयो भने भोलि फेरि म रोप्छु अनि हामी रोप्ने।
के रोप्ने?
भुइँ कटर भुइँ कटर अनि
भेडाले के खानु
के खानु हौ?
अर्कोचोटि आउँदाखेरि भुइँ कटर।
मर्नु आँट्यो।
अरू ड्रेस चेन्ज गर्न ल।
मैले के अरे
मेलोमा जाने बेला त्यसै त लुगा लाएर हिँड्नु खोज्यो।
यो
के दोरी मैले यहीँ पनि राखेको
पत्र मात्र लगाउनु क्या
मिजा भएर रुखो रुखेछ अघिदेखि।
किन रुनु,
अब जस्मिन उठेन
त्यो त उठ्दैन अब यसपालि।
हिँडेको बेला रुनुहुन्छ त नि।
त्यही त जाँदैछु टाढा भन्नु न।
बाई बाई।
अनि उठेका
ज्वाइँ टोइलेट
जस्मिन कान्छीसँग जाने, कान्छीसँग जाने, तारा दिदीको घर जाने
ल हामी गाडी
जाने
जाने। उठेको के उसलाई उहाँ
ल वाजै शुभ यात्रा, शुभ यात्रा, शुभ यात्रा, शुभ यात्रा दिएछन्।
ल ल ल लु ल। अरान टुका खोइ दिएको अरान टुका
शुभयात्रा अरे कान्छीले धन्यवाद पनि भनेन हौ।
ल ल ल भनिरहेको छ मैले अहिले।
जस्मिन रुनु आँट्यो क्या हो? चुरा हेर्नु न कस्तो मिलेको भेट हौ गोपाल सरकोमा।
अरे मैले त फुटाइसकेको।
कस्तो नमिलेको यो।
चुरा बजाइदेऊ एकचोटि चुरा।
चुरा बजाइदेऊ, चुरा बजाउ त लु, चुरा बजाउ त, चुरा बजाउ त लु, बजाउ, चुरा बजाउ,
यसो यसो गर्ने यसो
भर्खर उठेको उसलाई उहाँ
बजाउ ल।
कतिखेर जानु हुने तपाईँहरू?
जाने गाडी आएपछि
गाडी
के छ काम र घरमा बस्न।
भाइ होला, भाइ
अहिले जाने बेलामा त्यहाँ गाडीमा पस्ने बेला रुनु पर्यो।
कसले हेरेको छ भाइ? भाइ कसले हेरेको? ए ज्वाइँ हुनुहुन्छ भने भइहाल्यो। खै त अरान टुका,
भिडियो गर्दाखेरि लजाउने मान्छेहरू। अनि मेरो घरमा आएपछि त भिडियो गर्छ भन्ने कुरो थाहा हुन्छ कि त आउँदैन, आउनु आएपछि भिडियो गर्छ होइन। फेरि अर्को कोसेली आइपुगिसक्यो।
अहिले
नदेखा न अरे, केही नि हुँदैन, आउनु न यता यता आउनु।
आउनु न, के हुन्छ?
तपाईँहरूसँग जस्तो है भिडियो गरिरहेको छ।
अनि किन ल्याइरहनु भएको त?
के हुन्छ त अनि?
हामी त ऊ झोला प्याक गरिसकेको त।
त्यो
हिजो बेलुका पनि
ऊ त्यो बोरा खोल्दा हुन्छ।
राति सुतिसकेको थियो होला।
ए
Football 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 football.
Goal भयो नि।
गोल
सेलाएर
खै यहाँ ल्याउँदा एकचोटि हेरौँ क्या हो यो घिउ कि म त नि।
धन्यवाद।
घिउ हौ।
आम्मामा यस्तो यस्तो कोसेलीहरू पाउनु पाएको।
तपाईँले छिटो छिटो गरेर जाएको पाइहाल्छ यसले।
टाढो गर भने त हो नि, नजिक गर भने पाउँदैन, यतै पाइहाल्छ।
टाढै जाने।
अब हँसारले बिमारी भएर छोरा
ए के प्लास्टिकमा लाउनु पर्ने कि
फेरि के हो तपाईँलाई पनि?
लौ लौ यस्तो चिया दिएको छ के
ओइलो जाने भाइ हिँडै छिटो, म त हिँडेको भए जाने भए म त कस्तो पसिना
त्यो भारी भारी प्लास्टिक पनि भारी हुन्छ।
म कति हिलो बाटो कम्ती हिलो छ तल्लो बाटो त म हिजो म यति यति गद्दी बनाएर पुगेको र त त्यो एउटा गाडी यहीँ आउँछ भनेको हिँडेर जाने भन्छ कहीँ नभएकोहरू।
अनि यस्तो जुत्ता लगाएर जुत्ता त
अनि उनीहरूको लागि कार बोलाइरहेको छु मैले यहाँ।
स्पेसल कार हो क्या।
यहीँ आउनुहुन्छ क्या, यहीँ आउनुहुन्छ।
ल के ल नजाने
जस्मिनलाई पैसा दिनुभयो कुत्रुकेमा लगाउला है।
यही बाटो जाने भएछ नै।
न अब नजाने, हिलो पनि सामान छ भारी छ। अनि अब
अनि कान्छी बाहिर जानु भएन भने
म जाँदिनँ हजुर, मेरो त बन्द भइसक्यो त्यो के अरे बम पड्केर सबै उ भइसक्यो।
बमहरू पड्किन थाल्ला रे।
अब मेरो त चान्सै छैन जाने।
यता नानीको ज्वाइँको त
यता हेर जस्मिन, जस्मिन यता हेर।
ज्वाइँको त होइन, मेरो त ऊ बन्द भइसक्यो हजुर। हिजै मेसेज गर्छु आउनु पाउँदैन भने।
बसेको छ
साउनीले पनि फोन गरेर भन्नुभयो। र अब त हाम्रो कान्छीहरूको सामान यहाँ निकालिरहेको छ, हाम्रो गाडी पनि आइसकेको छ।
आउनै छिटो गाडी
हजुर मम्मी, ए हजुर म भन्नु नि भन्यो। पानी परेको परेकै छ, बर्खाको टाइममा गाह्रो छ साथीहरू यात्रा गर्नु पनि। यता हाम्रो सामानहरू कोसेलीहरू शुक्र सर्भिस आइसकेको छ हाम्रो गाडी यता फर्काएर।
अगाडि बस्नुहुन्छ होला है।
शुक्र सर्भिस। कान्छी आउनु त यहाँ सामान दिनु। त्यो दुईजना जाने क्या आज दाजु?
मान्छे भक्कु भन्
थुप्रो आज?
27 27।
ए
तपाईँ जाने
अँ म पनि भन्ज्याङ यहाँ, म यहाँ भन्ज्याङ जानु भने परेको। त्यो कफीको बिरुवा देखाउँदा त धेरै त जसलाई पाए त्यसलाई त दिने होइन, म त सबै अन होस् न, बेच्नुपर्छ बरु त।
लाखवटा भन्दा धेर छ बिचार के भन्नु त्यो
यहाँ दल राखेको छ,
होइन आफै उम्रेको त्यो झरेर
ल्याउनुहोस् त मिस।
राखिदियो हुन्छ कि
ए बिच यहाँ ल्याउ।
होइन त्यहाँ बिच दिनु
बिचमा त्यो
चोर्दैन नि मान्छेले हेर्नु त।
कसले चोर्छ?
ल खाइसक्नु।
अनि त्यस्तो महँगो त
लु आउने,
म त ल म पनि गएँ,
गाडी रोकिसक्यो।
म नि भन्ज्याङतिर गएँ अब दोकानतिर।
त्यही छेउमा छ न, उता छेउ भइहाल्यो।
यहाँ उठेको उठे गर्नुपर्छ, पल्लासम्म जानु।
पल्लो छेउमा त्यो त
लु त।
भाउजू गएको
हजुर
हाम्रो यहाँ यो धान रोपेर फेरि के ध्वंस छ, एक दिनमा आधी गर पो
दाजु त यता हुनुहुन्छ दाजु गएको है।
हेलो,
यस्तो छ मौसम आजको।
अँ आएकै छैन।
ए
यो हाम्रो धान कहिले रोपिसक्नु होला एक एक गराको आधी आधी गरा गरेर।
लामो गराएर त।
यो यहीँदेखि हौ।
ल अब जाने बेला भयो, गाडीहरू पनि आइसक्यो सबै। यता दुईटा गाडी, आज त दुईटा गाडीको पालो, मान्छे धेर भएर अरे। आइयो कुकरमा मोमो भनेर जस्तो फोन आयो होइन।
सासु
हाम्रो कान्छी अब जाने बेला भयो, पुर्याउनुको लागि निनी हजुर मम्मी आउनु भइरहेछ यहाँ।
बाटो कस्तो छ है?
बर्खाको बाटो त यस्तै उस्तै होइन होइन।
अनि अब यिनीहरू के खोलिदिएन।
मा सोम महिनाभित्र खोलेर नुहाँदैन नभए माखा बाङ बाङ बुङ खाने त है खाता।
ए कर्मासँग भेट भएन।
हामी त बिहान बिहान अरे पसल पनि खोलिसक्यौँ।
अन्तिम छुनिङ 4 गते नुन आमामा यिनीहरूले त मेरो बर्थडेको केक पनि ल्याइदिएन, बर्थडे ह्याप्पी।
ए साँच्ची आज त कान्छीको बर्थडे हो त नि। ह्याप्पी बर्थडे टु you कान्छी। कान्छीको बर्थडे अरे आज। हजुर मम्मीले उहाँ दक्षिणा दिएको माने पो। यहाँ ल्याउनु म राख्छु भनेर।
मुख उहाँ छ पानी।
आज मान्छे धेर भएर त्यहाँबाट दुईवटा गाडी जाने अरे।
न त्यो एउटा मात्रै, उताबाट एउटै गाडीमा हिँड्ने मान्छे सबै।
नत्र एउटा मात्र। हजुर,
उता पारिबाट पनि दुइटै गाडी हुन्छ।
पारी अटो भन्ने एउटामा नत्र दुईवटा।
अब के कति बेला मान्छे थप्दै थप्दै
भरे पुर्याउँछ 10।
ड्राइभरले बोलाउँछ
बाई बाई भेना, भेना बाई बाई।
जाने।
ल जानु छिटो, प्लेन छुट्छ अहिले। कान्छी बाई बाई।
भेना के रहेछ
ज्वाइँ भेना फेरि हिँड्ने बेला बिरामी हुनु भएर राँगाको मासु छातछुत भएछ र उहाँ।
राँगाको मासु सासु हुँदैन।
हिजो खै कता कता हिँड्नुभयो मासतिरतिर, अनि त्यता कता त्यो राँगाको मासु छातछुत भएछ।
कान्छी आमालाई बोला बोला खाजा नखाने रहेछ, जाउँ भनेको।
निनी जुठा बार्नेमा बार्ने
हजुरबाई नि खाजा खाएर जानु अब।
श्यामा जामी
होइन, जुठा बारी
हजुरमामी
घरमा होइन
पाउनु
रसजना बार्न श्यामा जाने स्याहार्छ
खाजा खानु न अब अनि जानु।
चियाको मजामै खाएको नि जसले
खाएर जाने छिनेर छिनेर त हो नि।
निनीलाई पनि देऊ है चिया।
सुकेर दाजु पुलुक पुलुक हेर्दै हाँस्यो।
ल ल ल कहिले पो भेटेँ।
कान्छी त आइहाल्छ त, जाँदैन त अब। नरहनु न, कान्छी त आइहाल्छ क्या, जाँदैन, दसैँमा आइहाल्छ नि। होइन ल खाजा खानु, खाजा खानु हिँड्नु न। नरुने क्या, आउँछ क्या दसैँमा, यसपालि अब विदेश जाँदैन क्या कान्छी। हिँड्नु खाजा खानु। थुक्पा खामै आउनु ल, थुक्पा खानु आउनु। ल साथीहरू, अब चाहिँ भने आजको हाम्रो भ्लग यतातिर इन्ड गर्नु होला। घरमा पनि पाहुना अब सबैजना जानुभयो, सुन्नै भयो है हजुर मम्मी, हामी मात्र अब त हजुर मम्मी र म पनि खाजा खायौँ भर्खरै, थुक्पाहरू खायौँ अरे। अब
मान्नु भएन चाउमिन खाउँ भन्दा पनि अब
म त पसलमा बस्छु अब दिनभरि, हजुर मम्मी जानुहुन्छ घर। अब कान्छीहरू पनि जानुभयो। हाम्रो कान्छीको आज बर्थडे हो, सबैजनाले ह्याप्पी बर्थडे टु you भनिदिनु होला।
पैसा दिँदा पनि मानेन त बर्थडेको।
अब चाहिँ भने हामी भ्लग एन्ड गर्छौँ, अर्को भ्लगमा भेटौँला।
कहाँ पर्छ?
बिचरा हजुर मम्मी क्राइङ क्राइङ। ल guys, bye bye, love you all.